अहिले दर्शकवृन्द, हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका कार्यालय प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद सर।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँहरू? ट्राफिक व्यवस्थापनका कुराहरू कसरी अगाडि बढिरहेका छन् जिल्लामा, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
नमस्कार, म प्रहरी निरीक्षक वलेन्द्र नाथ, जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुर कार्यालय पूर्वमा विगत एक महिना, लगभग एक महिनाभन्दा बढी नै भयो। कार्तिक 12 गते 2082 साल कार्तिक 12 गते म हाजिर भएको हुँ। लगभग एक महिनाभन्दा बढी भएको छ। र हामीले यो जिल्ला ट्राफिक प्रहरी कार्यालयमा आइसकेपछि हामीले मुख्य गरी यस महेन्द्रनगर बजार र यो महेन्द्र हाइवे, यसमा चाहिँ हामीले ट्राफिक व्यवस्थापनको लागि ट्राफिक व्यवस्थापनमा चाहिँ दैनिक रूपमा चाहिँ 3 ठाउँमा चाहिँ ड्युटी अरन खटन गराएर सवारी आवागमनलाई सहज गराउने कार्य गरिरहेका छौँ। र त्यसमा ट्राफिक चेकिङ, लेन अनुशासनको पालना, ट्राफिक नियमको पालना गराउने, यदि पालना नगर्ने, उल्लङ्घन गर्ने सवारी साधनहरूलाई चाहिँ ट्राफिक कारवाही गर्ने गरेका छौँ। र यो बुलेट बाइकहरू, ध्वनि प्रदूषण गराउने सवारी साधनहरूलाई पनि नियन्त्रणमा लगेका छौँ। प्लस हामीहरूले विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरूमा बढी व्यस्त छौँ अहिले। ट्राफिक सचेतना सम्बन्धी विद्यालयका विद्यार्थीहरूसँग, चालक सहचालकहरूसँग, रोडमा आवतजावत गर्ने साइकल यात्री, पैदल यात्री सम्पूर्णलाई ट्राफिक सचेतनामूलक कार्यक्रमहरू गर्ने कार्य गरिरहेका छौँ सर।
सर, साउनदेखि अहिलेसम्म राजस्व सङ्कलन त्यसै गरेर कारबाहीको अवस्था के छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
यस आर्थिक वर्ष 2082-83 को हालसम्मको साउनदेखि यो मङ्सिर 13 गतेसम्मको हामीसँग डाटा छ। हामीले राजस्व सङ्कलनमा टोटलमा 20,55,500 राजस्व सङ्कलन गरेका छौँ। यस मङ्सिर महिनामा मात्रै 13 गतेसम्म मात्रै हामीले 1,96,500 राजस्व सङ्कलन गरेका छौँ। राजस्व सम्बन्धी हाम्रो डाटा यो आर्थिक वर्षको यति रहेको छ सर।
सर, के कारणले गर्दाखेरि दुर्घटनाहरू बढी भइरहेका छन् हाम्रो जिल्लामा भनिदिनुहोस् न।
सर्वप्रथम त मैले त सवारी चलाउने जुन चालकहरू छन् उनीहरूको लापरवाही नै मान्नुपर्छ, किनभने अधिकतम गति हामीले चाहिँ विभिन्न ठाउँमा बोर्डहरू टाँसेर चाहिँ यति किलोमिटर पर आवर भनेर चाहिँ अधिकतम गति निर्धारण गरिएको छ। सो गतिभन्दा तीव्र गतिको कारणले गर्दाखेरि सवारी साधनहरू बढी दुर्घटनामा पर्ने गरेका छन् र कतिखेर मादक पदार्थ सेवन गरेर, लागु पदार्थ सेवन गरेर समेत सवारी चलाइरहेका हुन्छन्। हामीले लागु पदार्थ सेवनको पनि परीक्षण गरेका थियौँ। 11जना त्यस्तो भेटिएका थिए। सोमध्ये 10जना सँग लाइसेन्स थियो, एकजनासँग लाइसेन्स थिएन। र मादक पदार्थ सेवन गरेर पनि विभिन्न ठाउँमा हामीले भेटेका हुन्छौँ, उनीहरूले चलाइरहेका हुन्छन्। त्यो कारणले पनि सवारी दुर्घटनाहरू बढी भइरहेको पाइन्छ।
सर, जिल्लामा कुन कुन ठाउँमा विशेष चेक जाँच तपाईँहरूले गरिराख्नु भएको छ भनिदिनुहोस् न।
हामीले सवारीको चाप हेरेर बढी जस्तो यो महेन्द्र राजमार्ग अथवा महेन्द्र हाइवेमा हामीहरूले बढी चेक जाँच राखेका छौँ। गड्डा चौकीदेखि हामीले गुलरियासम्म बिचबिचमा यो महेन्द्र हाइवेमा बढी फोकस गरेर राखेका छौँ। सो बाहेक पनि जिल्लाको विभिन्न ठाउँहरूमा, अन्य ठाउँहरूमा पनि चेक जाँचहरू गर्ने गरेका छौँ।
सर, तपाईँले सुरुमै भन्नुभयो हामीले ट्राफिक जनचेतना सम्बन्धीका कार्यक्रमहरू गर्छौँ भनेर, कुन कुन ठाउँमा गर्नु भएको छ होइन सर, अहिलेसम्म कति भयो तपाईँ आइसकेपछि र यसको उपलब्धि प्रतिफलका कुरा पनि केही जानकारी गराइदिनुहोस् न।
मैले पहिले पनि भने यो विद्यालयहरूमा विद्यार्थी भाइ बहिनीहरू क्याम्पसहरूमा भयो, त्यसपछि सडकमै पनि चालकसँग 1 मिनट कार्यक्रम गरेका छौँ। अनि बस पार्कमा पनि चालक सहचालकहरूलाई पनि प्रशिक्षण, उनीहरूलाई चाहिँ बस पार्कमै पनि बोलाएर चालक सहचालकलाई प्रशिक्षण कार्यक्रम गरेका छौँ। त्यसै गरी ट्र्याक्टर बस कार्यक्रमहरू, ट्र्याक्टर चालकहरूसँग पनि ट्र्याक्टर बस कार्यक्रम गरेका छौँ। त्यसै गरी हामीहरूले यो विभिन्न किसिमका जस्तै सवारी साधनहरू भएका, टिप्परहरू भएका ठाउँमा, जस्तै कन्स्ट्रक्सन कम्पनीहरूमा समेत गएर त्यहाँका चालक सहचालकहरूलाई पनि प्रशिक्षण कार्यक्रम गरेका छौँ। सो लगायत विभिन्न ठाउँमा यो प्रशिक्षण केन्द्र छ हाम्रो, ट्रायल सेन्टरहरू छ, ट्रायल सेन्टरमा पनि जुन परीक्षार्थीहरू हुन्छन् उनीहरूलाई पनि हामीले केही आवश्यक जानकारी, ट्राफिक नियम सम्बन्धी जानकारी र उनीहरूलाई सचेतना सम्बन्धी कार्यक्रम गरेका छौँ। यसमा यस आर्थिक वर्षमा हामीले श्रावणदेखि अहिलेसम्म टोटल 95वटा कार्यक्रम गरेका छौँ र यसमा लाभान्वित सङ्ख्या चाहिँ 5261वटा मानिसहरू छन्। यो हाम्रो फिजिकल उपस्थिति हो उनीहरूको। 5261जना नै उनी उपस्थित भएर उनीहरूलाई हामीले यो विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ।
सर, जनचेतनामूलक कार्यक्रम यो शिक्षा जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुगेको छैन कि सर? त्यस कारणले गर्दाखेरि दुर्घटनाहरू बढी भइरहेको के पाउनु भएको छ सर?
हो, हजुरले भनेको कुरा एकदम सही छ। जसरी अहिले चाहिँ बढी जस्तो यो लापरवाही
जति क्लबतिर कुनै समूह सञ्जालतिर पनि यो कार्यक्रम चाहिँ विस्तार गर्न सके राम्रो हुन्थ्यो कि भन्न खोजेँ सर।
हो, हजुरको यो सुझाव एकदमै सही छ, हामी त्यो गर्छौँ र अहिले बढी जस्तो उमेर समूह अनुसार हामीले क्याटेगोराइज गरेका छौँ। किनभने अहिलेको अवस्थामा हामीले महेन्द्रनगरको अवस्था हेर्ने हो भने चालकहरू र सहचालकहरू बढी जस्तो हाम्रो यङ नै छन् भनौँ, उनीहरू युवा वर्गमा पर्छन्। उनीहरूलाई बढी जस्तो कोही क्याम्पस पढ्ने, कलेज पढ्ने र यहीँ पनि ट्र्याक्टर टिप्पर चलाउनेहरू समेत पनि अथवा यो हाइसहरू विङ्गरहरू चलाउने पनि यो त्यही समूह अन्तर्गतका परेका छन्। उनीहरूलाई चाहिँ हामीहरूले विभिन्न उनीहरू कहाँ हुन्छ, जस्तै क्याम्पसमा हुन्छन् भने क्याम्पसमा, त्यसै गरी चाहिँ कुनै जस्तो भनौँ यो चालक सहचालक विङ्गरहरूको छ भने बस पार्कमा, यसरी उनीहरूलाई बोलाएर उपस्थित गराएर उनीहरूलाई हामीले सचेतनामूलक कार्यक्रम गरेका छौँ। विद्यालयहरूमा पनि गरेका छौँ। यसरी चाहिँ सचेतनामूलक कार्यक्रम गरेका छौँ। हजुरले भनेअनुसार पनि अब त्यस्तो छ भनेपछि त्यस्तो ठाउँहरूमा पनि हामी समन्वय गर्छौँ, त्यहाँको चाहिँ सञ्चालकज्यूहरूसँग समन्वय गरेर त्यहाँ पनि गर्नेछौँ। जस्तै
सर, तपाईँहरूले समन्वय सहकार्य कुन कुन निकायसित गर्नुपर्ने हुन्छ सर?
अब हाम्रो खासमा यातायात व्यवस्था कार्यालयसँग गर्नुपर्ने हुन्छ एउटा, अर्को हाम्रो नेपाल प्रहरीकै वडा प्रहरी कार्यालय छ यहाँ, अनि जिल्ला प्रहरी कार्यालय, त्यसै गरी यातायात व्यवसायीहरू छन्, विभिन्न किसिमका समितिहरू छन्, यातायात समितिहरू, व्यवसायीहरू समितिहरू यो बस पार्कमा छ उहाँहरूको अफिस, त्यहाँ समन्वय गरिरहेका हुन्छ। अनि यो गाडी अथवा सवारी सञ्चालन हुने जस्तै मानौँ उद्योगहरू हुन्छन्, जस्तै हाम्रो क्रसर उद्योगहरू, यिनीहरूको चालक यिनीहरूसँग पनि हामीले समन्वय गरिरहेका हुन्छौँ। त्यसै गरी गाडी कहाँ हुन्छन् त, जस्तै क्याम्पसमा चाहिँ पार्किङ भइरहेका हुन्छन् विद्यार्थीहरूको भने हामी क्याम्पसहरूमा, स्कुलहरूमा बढी जस्तो क्याम्पसहरूमा पनि हामीले जहाँ सवारी साधन हुन्छन्, जहाँ रोकेर राखिरहेका छन् अथवा जहाँ चाहिँ सवारी साधन जुन ठाउँबाट चल्छन् त्यो ठाउँ त्यहाँ चाहिँ हामीले समन्वय गरिरहेका हुन्छौँ।
सर, जिल्लामा तपाईँहरूको कार्यालय अन्तर्गत कतिवटा युनिटहरू रहेका छन् र जनशक्तिको अवस्था के छ हाम्रो जिल्लामा?
हाम्रो कार्यालय एउटा यो जिल्ला ट्राफिक प्रहरी कार्यालय भयो, यसबाहेक अरू हाम्रो 11वटा अन्य कार्यालयहरू छन्। त्यो अस्थायी ट्राफिक प्रहरी पोस्ट भन्छन् तिनीहरूलाई। हाम्रो चाहिँ दरबन्दी सङ्ख्या चाहिँ टोटल 23जना हो। 23जना मध्ये हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरमा 24जना छौँ र टोटल हाम्रो कञ्चनपुर जिल्लाभरि यो अस्थायी ट्राफिक प्रहरी पोस्ट समेत गरेर हामी टोटल 61जना छौँ। 61जना टोटल कञ्चनपुरमा कार्यरत छौँ।
यो पर्याप्त हो सर 61जना ट्राफिक व्यवस्थापनका लागि?
अब उसरी यसमा यसरी भर पर्छ सर। अब त्यो लेन अनुशासन, सवारी नियम पालना गर्ने मान्छेहरूको आधारमा भर पर्छ। जसरी जति मान्छेले सजिलै पालना गर्यो उनीहरूले चाहिँ एकदमै अनुशासित भएर सवारी चलाएका छन् भने त्यसमा धेरै हो, यो इनफ हो यो भनेको। तर चाहिँ यहाँको अवस्था हेर्ने हो भने धेरै जस्तो व्यक्तिहरूले चाहिँ सवारी नियम उल्लङ्घन गरेकै पाइन्छ, किनभने सवारी नियमको अनुशासनको पालना गरेको देखिँदैन। किन सो सन्दर्भमा चाहिँ हामीहरूलाई यो जनशक्ति अझै कम जस्तो हो, कमै हो यो भनेको। यदि जनताहरूले अथवा सवारी चालकहरूले अनुशासनको पालन गरिदिने हो भने चाहिँ हामीलाई धेरै जनशक्ति आवश्यक पर्ने थिएन। तर
सर, जिल्लामा ट्राफिक सिग्नलका कुराहरू, लाइटका कुराहरू होइन सर, सिसिटिभी क्यामेराका कुराहरू, जेब्रा क्रसिङका कुरा धेरै चाहिन्छ, हजुरलाई थाहा छ होइन? सबै भएको अवस्था हो कि होइन, के छ सर?
सबै भएको अवस्था छैन। यसमा हाम्रो स्पिड गन चाहिने एकदमै जरुरी छ, किनभने चालकहरूले
जस्तै तपाईँको चाहिँ मापसे चेकको लागि चाहिँ होइन साधन पनि चाहिन्छ, राडर गनका कुरा हुन सक्ला नि होइन सर?
हो त्यो पनि एकदमै कम छ हामीसँग। एउटा हो त्यो एकदमै अभाव छ हामीसँग। हामीसँग बजेट पनि छैन र कुनै दात्री निकाय जस्तै हाम्रो पालिकाहरूले हो स्थानीय तहले गर्न सक्छ।
हजुर, त्यो स्थानीय तहले त गर्न सक्छ नि सर सहयोग। हजुर
उहाँहरूको स्थानीय सरकार सञ्चालन ऐन 2074 मा प्रष्ट व्यवस्था गरेको छ। नेपाल प्रहरीलाई आवश्यक सहयोग गर्न सक्ने भनेर चाहिँ व्यवस्था गरिएकै छ र हामीले पनि पहल गरेका छौँ।
हजुर
भेटेर चाहिँ मेयर साहबहरूसँग चाहिँ कुरा राखेका छौँ। कार्यालयमा चाहिँ हामीले प्रमुख प्रशासकीय अधिकृत सरहरूसँग पनि कुरा राखेका छौँ। हामीलाई सर यो अति आवश्यक कुरा भएको हुनाले यो चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो दुर्घटना धेरै हुन्छ, यसको चाहिँ स्पिड लिमिट हामीले चेक गर्न पायो भने चाहिँ प्रमाणीकरण गर्नलाई सजिलो हुन्छ। जस्तै मौखिक रूपमा तपाईँले स्पिड चलाउनु भयो भन्दाखेरि कसैले मान्दैनन्, कहाँ मैले चलाएको छैन भन्छन्, तर चाहिँ त्यसमा एकदमै मसिनबाट चाहिँ नाप्ने नै भइदियो भने प्रमाण हुन्छ, त्यो भोलि प्रमाण हुन्छ र स्पिड तपाईँले चलाउनु भयो भन्न पनि मिल्यो। त्यो भएको हुनाले स्पिड लिमिट
सर यो छाडा चौपायाको समस्या पनि छ, हजुरलाई थाहा छ होइन, त्यसको लागि पनि के गर्नु पर्ला?
हो। यसको लागि चाहिँ हाम्रो भीमदत्त नगरपालिकाले चाहिँ रिफ्लेक्टिभ बेल्ट घाँटीमा बाँध्नेवाला चाहिँ दिएको छ, त्यो लगभग 15वटा दिएको थियो, त्यो हामीले लगाइसकेका छौँ। त्यसको लागि एउटा सामान्य कुरो त्यो चाहिँ राति देखियोस् भनेर, किनकि बढी जस्तो चाहिँ एक्सिडेन्ट रातिको समयमा चाहिँ गाई गोरुलाई ठोकेको हुनाले त्यो चाहिँ गरेको छ। प्लस त्यतिले मात्रै पुग्दैन, यसमा चाहिँ मेन भनेको यसको चाहिँ व्यवस्थापन हुनु जरुरी छ। यसको लागि हामी सबै जो योसँग सम्बन्धित निकायहरू जस्तै स्थानीय निकाय छ, त्यसै गरी अन्य जो जो हामी यसमा चाहिँ स्टेक होल्डरहरू छौँ तिनीहरूले सबैले चाहिँ समन्वय गरेर चाहिँ यसको व्यवस्थापन गर्नुपर्ने आवश्यक देखिन्छ। र आम जनताले पनि जसले पालेको हो उनीहरूले पनि एकदमै मनन गर्नु जरुरी छ कि मैले पालेको गाई गोरु यसरी छोड्नु चाहिँ हुँदैन भन्ने उनीहरूले पनि आफैले पनि मनन गर्नु चाहिँ आवश्यक देखिन्छ।
सर यो जिल्ला भनेको भारतसँग सीमा जोडिएको जिल्ला हजुरलाई थाहा छ होइन, युपी त्यसै गरी उत्तराखण्ड प्रदेशका गाडीहरू पनि बढी यहाँ देखिन्छन्, हजुरलाई थाहा छ होइन, त्यसको के छ सर अवस्था?
हजुर, यसको व्यवस्था चाहिँ अब खासमा ट्राफिक हाम्रो चाहिँ यातायात व्यवस्था ऐनमा चाहिँ उनीहरूले सुविधा कर तिरेर नजिकको सहरमा चाहिँ सञ्चालन गर्न पाउने भन्ने छ। सो अनुसार उनीहरूले सुविधा कर तिरेर चाहिँ यहाँ चलाइरहेको पाइन्छ। यदि उनीहरूले सुविधा कर तिरेको छैन भने चाहिँ हामीहरूले उनीहरूलाई
त्यो कडाइ गर्नुभएको छ सर चेकिङमा होइन?
भन्सारमा चाहिँ एकदमै बुझाएर उनीहरूले सुविधा कर तिर्न लाएर त्यस्तो चाहिँ हामीले बुझाउने गरेका छौँ। सुविधा कर तिरेको छ भने चाहिँ उनीहरूले सञ्चालन गरेको पाइन्छ यहाँ।
सर कतै दुर्घटना भयो भनेपछि क्विक रेस्पोन्सका कुरा महत्त्वपूर्ण हुन्छन्, हजुरलाई थाहा छ होइन, हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयले के गरिरहेको छ सर, कति समयमा पुग्ने गरेको छ?
हो, एकदमै हाम्रो एउटा क्युआरटी भन्ने हुन्छ, क्विक रेस्पोन्स टिम भन्ने छ।
हजुर
उसले जतिखेर पनि दुर्घटना हुन्छ भने हामीले तुरन्त रेस्पोन्स गर्ने गरी क्विक रेस्पोन्स टिमलाई खटाएका छौँ अफिसबाटै।
हजुर
एकदमै तुरन्तै बढीमा 5 मिनट, बढीमा 10 मिनट टाढाको अवस्थामा, नत्र हाइवेमा त 5 मिनट पनि लाग्दैन।
हजुर
सकेसम्म हाइवेमा त हाम्रो ड्युटी नै हुन्छ, पोस्टहरू पनि बढी जस्तो हाइवेमै छन्, हाइवेमा तुरुन्तै पुग्ने गरेको पाइन्छ, एकदम पुग्न सकिन्छ हाइवेको अवस्थामा।
हजुर 5 देखि 10 मिनटमै पुग्न सकिन्छ होइन सर? ए
अब भित्रतिर हो, अब अरू शाखा सडकहरूमा केही ढिलो हुनसक्छ, नत्र 5 मिनटमा रेस्पोन्स गरेको पाइन्छ अहिलेसम्म।
सर तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता हुन्छन् सर, ट्राफिक व्यवस्थापन सम्बन्धी भनिदिनुहोस् न।
एकदमै मैले चाहिँ खासमा आफ्नो मातहतलाई नियन्त्रण गर्ने नि त हाम्रो दर्जा नै निरीक्षक भएको हुनाले उनीहरूको निरीक्षण गर्ने हो, काम कस्तो छ के छ हेर्ने हो उनीहरूको। उनीहरूले यदि दुरुस्त काम गरिरहेका छन् कि छैनन्, कुनै पनि प्रकारको चाहिँ लोभ लालचमा परेका छ कि छैनन्, उनीहरूले ड्युटी गरेको छ कि छैनन्, ड्युटीको समयमा कतै लापरवाही गरेको अथवा चाहिँ ड्युटीको समयमा ड्युटीमा खटेको नखटेको हेर्ने काम यो हाम्रो निरीक्षकको निरीक्षण गर्ने काम हुन्छ। बेला बेलामा मैले मातहत पोस्टहरूमा समेत पुगेको हुन्छु, छड्के चेक जाँच गरेको हुन्छ, ड्युटीमा छ कि छैन, आज दिउँसो के गरिरहेको छ, राति के गर्छ टोलीले, हाम्रो ड्युटी कतिको प्रभावकारी छ, कुन ठाउँमा उनीहरूले चाहिँ आवश्यक छ ड्युटी गर्नु भनेर चाहिँ बेला बेलामा मैले यहाँबाट निर्देशन दिएको हुन्छु। मेन गरी मैले चाहिँ उच्च अनुशासनका साथ काम गर्नु भनेर चाहिँ निर्देशन दिएको हुन्छ।
सर सवारी साधनको कन्डिसन कस्तो छ के छ होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ तपाईँहरूले, त्यो हेरिरहेको अवस्था हो सर?
सवारी साधनहरूको चाहिँ हाम्रो ठ्याक्कै हामीले सवारी मेकानिकल चेक जाँचको लागि हामीले पठाउने गरेका छौँ। त्यस्तो यदि हामीले भिजुअली हेर्दाखेरि चाहिँ त्यो अब पुरानो खालको थोत्रो खालको नै देखियो भनेपछि चाहिँ त्यसमा पठाउने गरेका छौँ, नत्र नर्मली हामीले यसो भिजुअल आँखाले हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्न भन्ने चाहिँ त्यति धेरै चेक जाँच गरेको टेस्ट गर्न लगाएको चाहिँ हुँदैन। तर अब थोत्रो नै छ पुरानै छ भने त्यसको अवस्था चेक जाँच गर्नलाई मेकानिक चेक जाँचको लागि हामीले पठाएका हुन्छौँ।
सर अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए जिल्लामा राम्रो हुन्थ्यो होला, कार्य सम्पादन गर्न सकिन्थ्यो राम्रो तरिकाले, के मान्नु भएको छ?
मेरो माग भनेको चाहिँ अब खासमा अब सङ्घ सरकारदेखि स्थानीय सरकारसम्म स्रोत साधनहरू अब यो प्रविधिको युग आइसकेको छ, यसमा चाहिँ हामीसँग प्रविधियुक्त हुनुपर्छ। प्रविधिले गर्दा प्रमाण पनि सुरक्षित हुन्छ र भोलि इभिडेन्सलाई एक्सेप्टेबल गर्छ अदालतले पनि। सो अनुसार मापसे चेक जाँच गर्ने ब्रेथलाइजर मसिन, गति नाप्ने स्पिड गन, अन्य सीसीटिभी क्यामेराहरू विभिन्न ठाउँमा चोक चोकमा अथवा एक्सिडेन्ट हुने हाम्रो ब्ल्याक स्पटहरू जुन ठाउँमा छ त्यहाँ चाहिँ स्पिड त्यो CCTV camera भइदियो भने सजिलो हुने थियो। त्यसै गरी अब अन्य हाम्रो स्टिकरहरू हुन्छन्, रिफ्लेक्टिभ बेल्टहरू हुन्छन्, रिफ्लेक्टिभ स्टिकरहरू हुन्छन् तिनीहरू, अनि ट्राफिक लाइटहरू पनि छैन यहाँ धेरै, ट्राफिक लाइटहरू चाहिँ व्यवस्था भइदिए सहज हुने थियो।
सर, सडक डिभिजनले पनि केही गर्नुपर्ने हुन्छ, हजुरलाई थाहा छ होइन?
हजुर,
तपाईँहरूले समन्वय गरिराख्नु भएको छ होला नि त, जेब्रा क्रसिङ, ट्राफिक साइनका कुरा।
समन्वय त हामीहरूले गरिरहेका छौँ, हाम्रो भेट भइरहेको हुन्छ। यता अफिस यतै छ, यहाँबाट लगभग 2 किलोमिटरको हाम्रो पश्चिमतिर छ, हामीले गरेर हुन्छ। तर उनीहरूले चाहिँ मेन गरी सडकमा चाहिँ अब खाल्टाखुल्टी यस्तो छ भने यसमा चाहिँ केही सुधार गर्नु पऱ्यो भनेर हामीले त्यसमा चाहिँ सडक सुधारको लागि चाहिँ एकदमै हामीले माग गरेका छौँ र उहाँहरूले पनि हुन्छ हामी गरौँला भनेर चाहिँ त्यस्तो प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तो
सर, अन्तमा यो भनिदिनुहोस्, अनुरोध पनि गरिदिनुहोस्, अपिल गरिदिनुहोस् सम्पूर्ण जिल्लावासी जनसमुदायलाई।
मैले सर्वप्रथम यहाँको सम्पूर्ण सवारी चालक, सहचालक लगायत सम्पूर्ण यहाँ बसोबास कञ्चनपुर जिल्लामा बस्ने सम्पूर्ण कञ्चनपुरवासीहरूलाई मैले एकदमै आग्रह अनुरोध गर्न चाहन्छु। उहाँहरूले सर्वप्रथम आफू एकदमै अनुशासित बन्नु पर्यो। आफू भित्रबाट चाहिँ मैले गलत गर्नु हुँदैन, मैले ट्राफिक नियम उल्लङ्घन गर्नु हुँदैन, मैले स्पिड लिमिट जुन छ त्योभन्दा बढी स्पिडमा गाडी चलाउनु हुँदैन भन्ने कुरा उनीहरूले आफूले महसुस गर्नु पर्यो र मनन गर्नु पर्यो भन्ने मेरो मेन अनुरोध हो। किनभने सबभन्दा बढी दुर्घटना हुने भनेकै तपाईँको यो स्पिड, ओभर स्पिडले गर्दा नै हो। यदि स्पिड कन्ट्रोल गर्छन् भने चाहिँ धेरै दुर्घटना हुने थिएन। मैले के देखिरहेको छु भने यो महेन्द्रनगर बजारको गल्लीहरू छन्, 5वटा गल्लीहरू, त्यो गल्लीमा पार्किङ पनि मैले 2-3 चोटि त्यहाँ गएर आफै हिँडेर गएर हाम्रो टोलीसहित गएर त्यो पार्किङ यता नगर्नुहोस्, पछाडि पार्किङ साइडमा गर्नुहोस् भनेर सम्झाइ बुझाइ गरेका छौँ। तैपनि त्यो साइकल लेनमा पार्किङ गरेको देखिन्छ, त्यहाँ चाहिँ ठाउँ हुँदैन, त्यही भएर साँघुरो भएको छ। त्यस्तो साँघुरोमा त एकदमै स्पिड चलाउने देखिएको छ। मैले धेरै अनुरोध गरेँ तैपनि त्यो कन्ट्रोल भएको छैन। त्यसैले मैले अनुरोध के गर्न चाहन्छु भने जुनसुकै उमेर समूहको भए पनि, जुनसुकै सवारी धनीको सवारी चालक भए पनि उनीहरूले एकदमै स्पिडलाई चाहिँ एकदमै कन्ट्रोल गर्नु पर्यो, त्यति अनुरोध गरेँ। अरू धेरै गर्न नसके पनि, धेरै यो ट्राफिक नियमको पालना गर्न नसके पनि कम्तीमा एउटा मात्रै नियम स्पिड कन्ट्रोल, स्पिड लिमिटलाई कम गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध, धेरै अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद, हजुरलाई पनि धन्यवाद धेरै धेरै।